मेरो चाहिँ आजभोलि एकदम नयाँ सरकारको जस्तै सोच फेरेको छ र पुरै लाइफै चेन्ज गर्ने प्रक्रियामा छु कि कोही सहयोग गर्ने मान्छे पायो भने म पनि नेपालमा केही गर्छु होइन, सकिन्छु, सक्छु, जसरी भए पनि अगाडि बढ्छु। हामी नेपाली जबसम्म मिसिनरी चिजमा हात हाल्दैन तबसम्म गरिब गरिब नै रहनेछ। मिसिन भनेको यस्तो चिज हो कि यति धेरै सामानहरू उत्पादन गर्न सकिन्छ कि बिजनेस भनेको यस्तो राम्रो चिज हो कि पैसाको लागि कहिले पनि चिन्तै गर्नु पर्दैन कि। म अहिले कन्टिन्यू 12 घन्टा खटेर काम गरिरहेको छु होइन, महिनाको 60-75 हजार, कहिले 80 हजार त्यति हुन्छ होइन। त्यो मेसिनले बरु महिनाको 10,000 कमाए पनि त्यही ठिक छ कि। आफ्नो घर परिवारसँग बस्ने, आफ्नै देशमा केही गर्ने, भोलि आउने छोराछोरीहरूलाई नयाँ कुरा सिक्ने, सिकाउने होइन, त्यस्तो खालको सोच आइसकेको छ कि। अनि त्यसरी सहयोग गरेर आफ्नो केही फ्याक्ट्रीहरू खोल्यो भने मान्छेहरूलाई रोजगारीको सिर्जना पनि हुन्छ नि त। अब चाहिँ साँच्चैको सोच बदल्नुपर्छ। अहिले पनि यो खाडीको दलदलमा फसिरह्यो भने मेरो पनि बाउबाजेहरू अहिले यसरी खाडीमा बस्यो बस्यो, अहिले गाउँघरतिर केही पनि सिप केही पनि थाहा छैन, अब त्यत्तिकै बसेको छ। भैँसीलाई बाख्रालाई घाँस काटेर मेरो पनि यस्तो चाहिँ नहोस् के। म भन्न चाहन्छु कि अब म जसरी भए पनि लाइफलाई चेन्ज गरेर स्मार्ट तरिकाले कसैसँग भेदभाव नगरिकन अगाडि बढ्न चाहन्छु होइन। कोही सहयोग गर्ने हुनुहुन्छ भने म रेडी छु एकदम, म गर्छु गर्छु भनेर मुखले मात्रै भन्ने होइन, म जसरी नै गर्छु, जे गरेर नै गर्छु, मलाई सहयोग चाहिँ चाहियो। मिसिनरी चिजमा हात हालेपछि सबै कुरा बदलिन्छ। गाउँतिरको मान्छेहरूले धेरै रोजगारी पनि पाउँछ। अहिले म आफै 12 घन्टा खटिरहेको छु कि केही गर्छु भनेर होइन, त्यसो गरिरहेछ। अहिले पनि ड्युटीतिरै हो, ड्युटीतिरै जाँदैछु। एकैछिन भए पनि भिडियो हानौँ भनेर आएको यहाँतिर है, भिडियो बनाऊँ भनेर आएको है। एक्लै छु तर चोर पनि आउँछ है मलेसियामा त, तर डराउँदिनँ, चोर सोर आयो, वीर गोर्खालीको छोरो हो होइन। जसरी हुन्छ जे गरेर हुन्छ म आफ्नै देशमा केही गर्ने सोचमा छु। एकदम ठुलो तरिकाले मलाई लगानी गर्ने, त्यसमा सहयोग पार्टनरसिपमा पनि होइन। आज पैसा छ भने म एक्लै अगाडि पनि बढ्न सकिन्छ। छन चाहिँ छ तर अलिकति अप्ठ्यारो अवस्थामा, अलिक अप्ठ्यारो अवस्थामा छ है। कस्तो हुन्छ हेर्नु त, अर्काको देशमा जनता होइन यसरी कार चढेर लर्को लाएर आउँछ, किनकि यिनीहरूको रोजगारीको सिर्जना छ नि त। केटाकेटी सबै गाडी चलाउँछ, दुवैजना गाडी चलाउँछ होइन। बेलुका टक्क आफ्नो रुममा जान्छ, परिवारसँग भेट हुन्छ, परिवारले बनाएको मिठो खाना खान पाइन्छ। तर हाम्रो चाहिँ त्यस्तो छैन कि कोहीले केही गर्छु भन्यो भने विरोध गरेरै सकिन्छ है, त्यस्तो खालको सिर्जना भएको छ कि नेपालीको विरोध नगरी खानै पच्दैन, विरोध नगरी खानै पच्दैन कि। विरोध गरेको छ, लात हानेको छ, मुर्दाबाद बनाएको छ, बेलुका खसीको मासु पाउनलाई यस्तो छ कि। तर यो होइन कि बस आफ्नो लाइफको मात्रै होइन, आफ्नो आइरहेको छोराछोरीको भविष्यको लागि पनि हेर्नुपर्ने रहेछ कि। अझ बल्ल थाहा भयो कि। अहिले उमेर 24 छ मेरो होइन। अहिलेको उमेरमा मैले केही गर्न सकेन भने पछि केही पनि गर्न सकिन्न कि। बाउबाजे जस्तो थियो त्यस्तै गयो, त्यसरी नै जान्छ कि। त्यही भएर चाहिँ केही गर्ने खोजिरहेको छु, गर्ने नै खोजिरहेको छु, मुखले मात्रै बोलेर होइन।